डिस्क्राइब गर्छु what is VMCM. VMCM means Vestige Millionaire Club member. एउटा क्लब हो, त्यो क्लबको मेम्बर त्यही व्यक्ति बन्छ जसको इन्कम महिनाको मिनिमम 16 लाखभन्दा बढी हुन्छ। ओके, र यहाँ मलाई कसैले टिपेर राखेको होइन, त्यसको पछाडि ठुलो हार्डवर्क छ। बहुत वर्ष पहिला मलाई याद आयो, उहाँले भन्दाखेरि मलाई त्यो दिन याद आयो जब मैले फर्स्ट टाइम मार्केटिङ प्लान सुनेको थिएँ। यसको बारेमा मलाई कसैले बुझाएको थियो। त्यति बेला म एक्लै थिएन, हामी चार पाँचजना बुझ्न गएका थियौँ। र जसले बुझाइरहेको थियो उसले के भन्थ्यो भने यस्तो यस्तो बिजनेस छ, यसो यसो गऱ्यो भने घर गाडी फाइनेन्सियल सब आउँछ भन्यो। मलाई पत्यार लागेन, ठुलै गफ दियो भन्ने भयो। हेर्नुहोस्, महिनाको 50,000 आउँछ भनेको थियो। हेर्नुहोस्, मेरा जो साथीसँगै गएको थियो उसले पत्याएन, कहाँ यस्तो हुन्छ गफाले गफ भनेर हिँडेँ। मलाई पनि शङ्का त लाग्यो, 50,000 महिनाको भनेछ बा, जम्मा 6,000 ल्यायो भन्छ, यो त म भोलि नै गरिदिन्छु होइन, यो हुँदैन गफ दियो। तर 50,000 5,000 आयो भने त हुन्छ भन्ने सोचेँ। फेरि गर्दा के जान्छ, let's try, भएन भने भएन, त भयो भने त भइहाल्यो नि, हो कि होइन? Let's try भनेर मैले काम गरेँ फ्रेन्ड्स। मेरा त्यो साथीले गरेन, र जसले गरेन कोही जब गरिरहेको छ, कोही स्टिल जब खोजिरहेको छ, कोही विदेशमा छन्। र आज म फाइनेन्सियली फ्री छु। आज फाइनेन्सियल फ्रिडम मैले दिइरहेको छु, फिल गरिरहेको छु। र मेरा त्यो साथी जसले हुँदैन भने मैले हुन्छ भने, दुइटामा को ठिक ल भन्नुहोस्, को ठिक? म ठिक जस्तो लाग्छ होइन, तर त्यस्तो होइन रहेछ। मैले कहिले कहिले सोध्छु, आखिर अपोजिट सँगै पाएको, सँगै सुनेको, गरेको त्यसको पनि लाइफ चेन्ज हुन्थ्यो, त्यसले गरेन मैले गरेँ, को ठिक? अहिले बुझ्छु फ्रेन्ड्स, दुवैजना ठिक रहेछ। त्यो साथी पनि ठिक हो, उसले हुँदैन भन्यो भएन, उसको लागि भएन, मैले हुन्छ भने भयो, मेरो लागि भयो। Both are right. र सेम मौका आज तपाईँले पाउँदै हुनुहुन्छ। आज हलबाट जानुभन्दा पहिला यो हुँदैन भन्नुहोस्, हुँदैन, तर तपाईँको लागि मात्रै हुँदैन। हुन्छ भन्नुहोस्, हुन्छ, तपाईँको लागि हुन्छ। It's depend on you. के लाग्छ, हुन्छ कि हुँदैन? यस, जब मैले स्टार्ट गरेँ फ्रेन्ड्स, म जोइन त गरेँ, कोहीलाई भन्न गयो, सर गाडी आउँछ, तेरो आयो छैन, आएपछि भन्नु, च्याप्टर क्लोज। यता गयो, लाखौँ रुपियाँ आउँछ, तेरो आयो आएको छैन, आएपछि भन्नु। सोच्नुहोस्, जब मैले बिजनेस गरेको थिएँ फ्रेन्ड्स, यति स्ट्रगल थियो, अफिस थिएन, आफै गएर इन्डियाबाट सामान ल्याउनु पर्थ्यो। ओके, जम्मा 20-30वटा आइटम प्रडक्ट थियो, घर घरमा जानु पर्थ्यो। सोच्नु, without office I become crown director. Without product, without training, कहिले स्टेज चढेन, कहिले ट्रफी लिन गएन, ओन्ली फिल्ड वर्क। एक एकलाई भेटी भेटी घर घरमा गएर आज फाउन्डेसन रेडी गरेर फ्रेन्ड्स, आज लाखौँको परिवार भएको छ। यो लाखौँ परिवार भएको होइन। मैले कहीँ सुनेको थिएँ, एउटा स्याउमा कतिवटा बिउ छ गन्न सकिन्छ, तर एउटा बिउमा कतिवटा स्याउ बन्ने क्षमता छ गन्न सकिन्न। र मैले प्रत्येक बिउमा देखेको थिएँ, केही बिउ मैले रोपेको थिएँ, त्यसको परिणाम हो आज हामी लाखौँको परिवार भएको छौँ। And this is just a beginning. र मलाई कसैले भन्थ्यो फ्रेन्ड्स कि हामीले जब बिउ रोप्छौँ, हामीले बिउ चेक गर्दैनौँ, गर्छौँ त, यो चाहिँ फल्नेवाला हो, यो रोप्छु, यो फल्दैन फाल्छु भन्छ कसैले? हामी के चेक गर्छौँ? जमिन चेक गर्छौँ, वातावरण चेक गर्छौँ, पानी चेक गर्छौँ, सब माहौल चेक गर्छौँ, बिउ चाहिँ अन्धाधुन छर्छौँ, हो कि होइन? त्यसमा मर्ने मर्छ, फल्ने फल्छ, तर रोपेको भन्दा बढी नै फल्छ। Same, only you have to sow the plant. प्रत्येकलाई भन्नुहोस् कसैलाई नसोच्नुहोस्, बिग यो यस्तो अपर्च्युनिटी फ्रेन्ड्स, त्यसले तपाईँको मात्र होइन, तपाईँको जेनेरेसनको लाइफ सदाको लागि चेन्ज गर्नेछ। द्याट्स म आज लागि परेको छु, मेरो सारा टिम लागि परेको छ, हामी एकछिन बस्नेवाला छैनौँ, किनभने एउटा यस्तो अवसर हो जसबाट मात्रै एउटा नेपालीले वर्ल्ड क्लास लाइफ जिउन सक्छ। This only opportunity. तपाईँलाई सुन्दा अचम्म लाग्ला, एउटा अमेरिकाको एउटा इन्डियाको डायमन्डले जति कमाउँछ नि, नेपालले त्यति नै कमाउँछ। यस्तो अवसर बाहिर हुँदैन। कल्पना गर्नुहोस्, उहाँ र म साथी सँगै डक्टर बन्यौँ, सँगै पढ्यौँ, तर उहाँ अमेरिका जानुभयो, म यहीँ छु, दुइटा डक्टरै हो, दुइटाले प्र्याक्टिस गर्छ, इन्कम कसो बढी हुन्छ होला? कसो बढी हुन्छ? उहाँको हुन्छ। किन? किन उहाँ अमेरिकामा छ, उहाँले डलरमा कमाउँछ, मैले नेपालीमा कमाउँछु। पढाइ सेम हो, पढाइ सेम हो, सेम। के फरक भयो? करेन्सी फरक भयो। करेन्सी मात्रै फरक हुँदाखेरि उहाँको इन्कम मभन्दा कति गुणा बढी हुन्छ। तर डाइरेक्ट सेलिङमा हेल्दी लिभमा संसारभरिको डायमन्ड क्राउन यसको इन्कम सेम हुन्छ। त्यसलाई म छु कि यसको काहीँ पनि हुँदैन। यसलाई महसुस गर्नुहोस्, यसलाई बुझ्नुहोस्। म पनि पहिला सोच्ने गर्थेँ, फाइनेन्सियल फ्रिडम पनि कहीँ हुन्छ होला या भनेर सोच्थेँ मैले। आज म जिइरहेको छु, आज फिल गरिरहेको छु। आज मैले आफ्नो टिममा, बिजनेसमा, ट्रेनिङमा टाइम नदिएको वर्षौँ भयो, but my team still growing and income is still growing. र एउटा स्याम्पल सेट भएको छ। मैले पहिला पहिला भन्थेँ, गाडी पाउँछ भनेर देखा भन्थ्यो मलाई। आज मसँग BMW छ फ्रेन्ड्स, फर्स्ट BMW achiever. र भन्न चाहन्छु, याद दिलाउन चाहन्छु, this just the beginning, starting मात्रै हो, हामी केही गरेकै छैनौँ। र म एक्लै सफल भएर हुँदैन, हजारौँजना सफल हुनुपर्छ। प्रत्येक नेपाली बिएमसिएम मेम्बर हुनुपर्छ र प्रत्येकजना लग्जरी कार हुनुपर्छ। र यति ठुलो अपर्च्युनिटी दिन सक्ने सम्भावना यो इन्डस्ट्रीमा मात्रै भएको हुनाले म आज जी ज्यान लाएर लागिरहेको छु। र म चाहन्छु प्रत्येक व्यक्ति लाग्नुहोस्, कसैलाई भन्न नछोड्नुहोस्। आओस् नआओस् उसको काम हो, भन्नु हाम्रो काम हो, भन्न छोड्नेवाला छोड्नु। Yes, no? Thank you. See you again. Thank you.
Thank you so much, sir. Come on, guys, go.